अमेरिका र इरान बीच युद्ध थप चर्किँदै गएको छ। सप्ताहान्तदेखि सोमबारसम्म दुवै पक्षले एकअर्का विरुद्ध मिसाइल, ड्रोन र हवाई आक्रमण तीव्र बनाएका छन्। इरानले खाडी क्षेत्रका विभिन्न अमेरिकी सैन्य अड्डामाथि आक्रमण गरेको दावी गरेको छ भने अमेरिकाले इरानका हवाई प्रतिरक्षा प्रणाली, मिसाइल क्षमता र सैन्य पूर्वाधारमाथि व्यापक आक्रमण गरेको जनाएको छ। यससँगै स्ट्रेट अफ हर्मुजको तनाव पुनः बढ्दा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि उल्लेखनीय रूपमा बढेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC सोमबार जारी गरेको विज्ञप्तिमा बहराइन र कुवैत स्थित अमेरिकी सैन्य सुविधालाई निशाना बनाएको जनाइएको छ। साथै ओमानमा रहेका राडार प्रणाली ध्वस्त पारिएको र जोर्डनको प्रिन्स हसन एयरबेसमा रहेका इन्धन भण्डारण ट्याङ्की तथा हतियार गोदाममा सफल आक्रमण गरिएको दावी गरिएको छ। यी कारबाही अमेरिकी सैन्य आक्रमणको जवाफ स्वरूप गरिएको इरानको भनाइ छ। अमेरिकी सेनाले पनि आइतबार इरानका हवाई प्रतिरक्षा प्रणाली, तटीय राडार केन्द्र, मिसाइल र ड्रोन क्षमता तथा समुद्री क्षेत्रमा परिचालन गरिएका साना डुङ्गा लक्षित संयुक्त आक्रमण गरेको थियो। अमेरिकी सेनाले लडाकु विमान, युद्धपोत र ड्रोन प्रयोग गरेर ती कारवाही गरिएको जानकारी दिएको छ। पछिल्लो एक साता यता दुवै पक्षबीच आक्रमण तीव्र बन्दै गएको छ भने आक्रमण अन्य क्षेत्रमा समेत विस्तार भएको छ। यसले गत महिना भएको अस्थायी अमेरिका इरान सहमति प्रभावहीन बन्दै गएको संकेत गरेको छ। उक्त सहमति अनुसार हर्मुज जलडमरू मध्य पुनः सञ्चालन गर्ने र थप 60 दिन वार्ता मार्फत युद्ध अन्त्य गर्ने प्रयास गर्ने सहमति भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रोइटर्ससँगको संक्षिप्त टेलिफोन संवादमा इरान विरुद्धका पछिल्ला आक्रमणबारे प्रतिक्रिया दिँदै अमेरिका इरानलाई कडा रूपमा परास्त गरिरहेको बताएका छन्। उनले युद्धविराम अब समाप्त भइसकेको धारणा व्यक्त गरे पनि भविष्यमा वार्ताको ढोका भने बन्द नभएको संकेत दिए। यस्तै ट्रम्पले बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्ने घोषणा पनि गरेका छन्। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशल मार्फत अमेरिकी समय अनुसार राति 9 बजे राष्ट्रका नाममा सम्बोधन गर्ने जानकारी दिएका छन्। उनले यसअघि गत अप्रेलमा युद्ध सम्बन्धी विषयमा राष्ट्रलाई सम्बोधन गरेका थिए। यसैबीच ट्रम्प प्रशासनले इरान विरुद्ध अमेरिकी सैन्य गतिविधि पुनः सुरु भएको विषयमा अमेरिकी कङ्ग्रेस संसदलाई औपचारिक रूपमा जानकारी पनि दिएको खुलेको छ। बीबीसीका अनुसार ट्रम्पले जुलाई 10मा अमेरिकी सिनेटका कार्यवाहक अध्यक्ष सेनेटर चक ग्रास्लीलाई पत्र पठाउँदै जुलाई 7देखि अमेरिकी सैन्य कारवाही पुनः सुरु भएको जानकारी गराएका थिए। पत्रमा ट्रम्पले ती हवाई आक्रमणहरू रक्षात्मक प्रकृतिका रहेको र स्वदेश तथा विदेशमा रहेका अमेरिकी नागरिक तथा अमेरिकाको राष्ट्रिय हितको रक्षाका लागि सञ्चालन गरिएको उल्लेख गरेका छन्। अमेरिकाको वार पावर्स रेजोल्युसन्स अनुसार राष्ट्रपतिले कङ्ग्रेसको पूर्व स्वीकृति बिना सैन्य कारवाही सुरु गरेमा 48 घण्टाभित्र त्यसबारे कङ्ग्रेसलाई औपचारिक जानकारी गराउनु पर्ने कानुनी व्यवस्था छ। यद्यपि ट्रम्पले बिहिबार हुने राष्ट्रका नामको सम्बोधनमा यही विषय समेट्ने हुन् वा अन्य कुनै विषय बोल्ने हुन् भन्ने बारे अहिलेसम्म कुनै आधिकारिक विवरण भने सार्वजनिक भएको छैन। उता इरानका प्रमुख वार्ताकार मोहम्मद बागेर गालिबाफले सामाजिक सञ्जाल एक्स मार्फत अब एक पक्षीय सम्झौताको युग समाप्त भएको बताएका छन्। अमेरिका आफ्नो प्रतिबद्धतामा अडिग नरहे त्यसको मूल्य चुकाउनु पर्ने चेतावनी पनि उनले दिएका छन्। यसैबीच इरानले स्ट्रेट अफ हर्मुजमा प्रभावकारी नाकाबन्दी कायम राखेको दावी गरेको छ भने ट्रम्पले यहाँ पुनः नाकाबन्दी लगाउने बताएका छन्। इरानको रिभोल्युसनरी गार्डले स्ट्रेट अफ हर्मुजमा नियमित जहाज आवागमन पुनः सुरु गर्ने एकमात्र उपाय अमेरिकी सैन्य हस्तक्षेप अन्त्य गर्नु रहेको जनाएको छ। अमेरिकाले हस्तक्षेप जारी राखे विश्वव्यापी तेल तथा ग्यास आपूर्तिमा अझ गम्भीर समस्या आउन सक्ने चेतावनी पनि इरानले दिएको छ। इरानका विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघेईले इरानले ओमानसँग मिलेर स्ट्रेट अफ हर्मुजको जहाज आवागमन व्यवस्थापन गर्ने संयुक्त संयन्त्र बनाउन खोजिरहेको जानकारी दिएका छन्। तर अमेरिकाले ओमानमाथि दबाब दिएकाले त्यस सम्बन्धी छलफल प्रभावित भएको उनको आरोप छ। स्ट्रेट अफ हर्मुजमा नियन्त्रण अहिले युद्धको प्रमुख मुद्दा बनेको छ। इरानले यस जलमार्ग प्रयोग गर्ने जहाजका लागि स्थायी अनुमति प्रणाली र शुल्क लागू गर्ने योजना अघि सारेको छ। शनिबार इरानले बिना अनुमति एक जहाजले जलमार्ग पार गर्न खोजेको आरोप लगाउँदै स्ट्रेट बन्द गरेको घोषणा गरेको थियो। आइतबार पनि मार्ग बन्द नै रहने र सुरक्षा व्यवस्था सामान्य भएपछि मात्र जहाज आवागमनका लागि अनुमति दिने जनाएको थियो। तर अमेरिकाले इरानले स्ट्रेट नियन्त्रण नगरेको दावी गर्दै आफ्ना नौसैनिक बल अन्तर्राष्ट्रिय समुद्री आवागमनको स्वतन्त्रता सुनिश्चित गर्न तैनात रहेको जनाएको छ। अमेरिकी अधिकारीहरूका अनुसार पछिल्लो 24 घण्टामा करिब 20वटा जहाजलाई सुरक्षा प्रदान गर्दै स्ट्रेट पार गराइएको छ। यद्यपि जहाजको गतिविधि निगरानी गर्ने प्रणालीहरूले जलमार्गमा आवागमन निकै न्यून देखिएको जनाएका छन्।
अमेरिकी नौसेनाको नेतृत्वमा रहेको संयुक्त सामुद्रिक सूचना केन्द्रले उच्च सुरक्षा जोखिमका बावजुद ओमान नजिकको दक्षिणी समुद्री मार्ग दुवैतर्फको आवागमनका लागि खुला रहेको जनाएको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्डका अनुसार शनिबार मात्र इरानका 140 सैन्य लक्ष्यमा आक्रमण गरिएको थियो। पछिल्ला 3 रातमा 300 भन्दा बढी सैन्य संरचनालाई निशाना बनाइएको र त्यसको उद्देश्य स्ट्रेट अफ हर्मुज हुँदै आवतजावत गर्ने व्यापारिक जहाजमाथि आक्रमण गर्ने इरानको क्षमता कमजोर पार्नु रहेको अमेरिकी दावी छ। उता आईआरजीसीले सप्ताहान्तमा जोर्डन स्थित कमान्ड तथा नियन्त्रण केन्द्र र ड्रोन भण्डारण स्थल ध्वस्त पारेको दावी गरेको छ। त्यसैगरी कुवैतमा अमेरिकी रडार प्रणाली र रकेट प्रक्षेपण प्रणाली, ओमानमा अमेरिकी विमानवाहक युद्धपोतलाई सहयोग गर्ने इन्धन आपूर्ति संरचना तथा कतारमा रहेको अमेरिकी लडाकु विमान मर्मत केन्द्र र कमान्ड सुविधा पनि आक्रमणबाट नष्ट गरिएको इरानले जनाएको छ। यसबीच डोनाल्ड ट्रम्पले इरानी बन्दरगाह हर्मुज स्ट्रेटमा फेरि नाकाबन्दी गर्ने घोषणा गरेका छन्। साथै उनले उक्त जलमार्ग प्रयोग गर्ने मालवाहक जहाजहरूसँग 20% कर लिने घोषणा पनि गरेका छन्। अमेरिकी राष्ट्रपतिको यो घोषणाप्रति प्रतिक्रिया जनाउँदै इरानको शीर्ष सैन्य मुख्यालय खातम अल अनबियाले अमेरिकालाई हर्मुजको जलडमरू मध्यको व्यवस्थापनमा हस्तक्षेप गर्न नदिने बताएको छ। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्, हर्मुज स्ट्रेट खुला छ र इरानको साथ र उभिना पनि खुला रहनेछ। हामी इरानी नाकाबन्दी पुनः लागू गर्दैछौँ। यसलाई यस्तो नाम दिएको छ किनभने यसको उद्देश्य केवल इरानी जहाज वा उसका ग्राहकका जहाजलाई आउजाउ गर्न रोक्नु हो। अन्य सबै देशलाई भने यो जलमार्ग निष्पक्ष र खुला रूपमा प्रयोग गर्न दिइने उनले उल्लेख गरेका छन्। अगाडि लेखेका छन्, अबदेखि संयुक्त राज्य अमेरिकालाई हर्मुज स्ट्रेटको संरक्षक भनिनेछ र निष्पक्ष आधारमा यस संवेदनशील समुद्र मार्गको सुरक्षा सुनिश्चित गर्न लाग्ने सबै खर्च उठाउन यस जलमार्ग प्रयोग गर्ने प्रत्येक मालवाहक जहाजलाई 20% शुल्क लगाइनेछ। यो व्यवस्था लागू गर्ने प्रक्रिया तुरुन्तै सुरु हुनेछ। अमेरिकी सेनाका अनुसार ट्रम्पको आदेशपछि मंगलबार राति 8 बजेदेखि इरानी बन्दरगाहमा नाकाबन्दी पुनः लागू गरिनेछ। उता इरानको शीर्ष सैन्य मुख्यालय खातम अल अनबियाले भने अमेरिकालाई हर्मुजमा हस्तक्षेप गर्न नदिने चेतावनी दिएको छ। इरानको सैन्य मुख्यालयले विज्ञप्ति जारी गरी भनेको छ, हर्मुज स्ट्रेटमा अमेरिकाको बारम्बारको हरकतले सम्पूर्ण क्षेत्रको सुरक्षालाई गम्भीर जोखिममा पारेको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, हामीले अमेरिकालाई यो महत्त्वपूर्ण समुद्र मार्ग नियन्त्रणमा लिन कहिले अनुमति दिएका छैनौँ र दिने पनि छैनौँ। नाकाबन्दीका लागि अमेरिकालाई गरिने कुनै पनि सहयोगलाई इरानको सार्वभौम सत्ताको विरुद्धको युद्ध मानिने चेतावनी पनि इरानी सेनाले दिएको छ। इरानी सेनाले अगाडि भनेको छ, यदि द्वन्द्व अझ फैलियो भने युद्धको आगोले यस क्षेत्रका सबै देशलाई निल्नेछ। यसबीच डोनाल्ड ट्रम्पले इरान 11 घण्टाको वार्तापछि अन्तिम समयमा पछि हटेको आरोप लगाएका छन्। उनले अमेरिकासँग हुनै लागेको सम्झौता इरानले अन्तिम समयमा तोडेको दावी गरेका छन्। बीबीसीका अनुसार ट्रम्पले फक्स न्युजसँग फोन वार्तामा इरानसँग भएको पछिल्लो वार्ताबारे बताएका हुन्। इरानले आइतबार 11 घण्टा वार्ता गर्यो, सबै विषयमा लगभग सहमति भइसकेको थियो। उनले भनेका छन्, बैठकपछि इरानी प्रतिनिधिहरू कोठाबाट बाहिरिए, त्यसपछि फेरि सम्पर्क गरेर केही परिवर्तन गर्नु पर्यो भने। ट्रम्पले थपे, तिनीहरू पेशेवर वार्ताकार हुन्, तिनीहरूको कामै त्यही हो। यसबीच इरानमाथि अमेरिकाले गरिरहेको सैन्य आक्रमण पछिल्ला दिनमा थप तीव्र बन्दै गएको छ। सुरुवाती चरणमा मुख्यतः स्ट्रेट अफ हर्मुज आसपासका तटीय क्षेत्रमा केन्द्रित रहेका अमेरिकी आक्रमणहरू अहिले इरानको भित्री भूभागसम्म फैलिन थालेका छन्। इरानी सञ्चार माध्यमहरूले विभिन्न स्थानमा लगातार विस्फोट भएको समाचार सार्वजनिक गरेपछि आक्रमणको तीव्रता र दायरा दुवै बढेको संकेत मिलेको छ। पछिल्लो रात अधिकांश अमेरिकी बमबारी इरानको दक्षिणी तटीय क्षेत्रमा केन्द्रित भए पनि मध्य इरानको 9 स्थित एउटा सैन्य केन्द्र पनि आक्रमणको निशानामा परेको थियो। सरकारी समाचार संस्था इस्लामिक रिपब्लिक न्युज एजेन्सीका अनुसार उक्त आक्रमणमा एकजनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। घटनाको पुष्टि 9 प्रान्तका सहायक गभर्नरले गरेका छन्। इरानी अधिकारीहरूका अनुसार यस हप्तामा भएका अमेरिकी आक्रमणमा 17 जनाको मृत्यु भएको छ, साथै 115 जना घाइते भएका छन्। अमेरिकी केन्द्रीय कमान्डका अनुसार पछिल्ला केही दिन यता आक्रमणको संख्या पनि लगातार बढिरहेको छ। शनिबार राति मात्र अमेरिकाले इरानका 140वटा लक्ष्यमा आक्रमण गर्दा यसअघि बुधबार राति 90 र मंगलबार राति 80 लक्ष्यमा आक्रमण गरेको थियो। आइतबार रातिको आक्रमणबारे भने केन्द्रीय कमान्डले ठ्याक्कै संख्या नखुलाई विभिन्न स्थानमा दर्जनौं लक्ष्यमा प्रहार गरेको जनाएको छ। यसपटकको आक्रमणमा कम्तीमा एउटा नागरिक पूर्वाधार प्रभावित भएको इरानले जनाएको छ। दक्षिण तटीय क्षेत्र महशहर काउन्टी स्थित पानी पम्पिङ केन्द्रमा भएको आक्रमणमा एकजना सुरक्षा गार्डको मृत्यु भएको तथा अन्य 4 जना घाइते भएको इरानको सरकारी प्रसारक इस्लामिक रिपब्लिक अफ इरान ब्रोडकास्टिङले जनाएको छ। यसैबीच अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले पुष्टि गरेको भिडियोमा दक्षिण पश्चिमी सहर ओमिदिएह स्थित विमानस्थलको एक विमान ह्याङ्गरमा आगलागी भएको देखिएको छ। यस्तै सेरी काउन्टीको ताहेरोही गाउँ नजिक रहेको दूरसञ्चार टावर पनि अमेरिकी आक्रमणको निशानामा परेको इरानी सरकारी सञ्चार माध्यमले जनाएको छ। पछिल्ला घटनाक्रमले अमेरिका र इरान बीच यसअघि भएको युद्धविराम पूर्ण रूपमा निष्प्रभावी भएको संकेत गरेका छन्। तेहरानले अमेरिकी आक्रमणको जवाब स्वरूप मध्यपूर्व क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डामाथि आफ्ना आक्रमण जारी राखेको जनाएको छ। यद्यपि केही सुरक्षा विश्लेषकहरूले अहिलेको अवस्था पूर्ण युद्धभन्दा पनि सीमित सैन्य टकरावकै रूपमा रहेको बताएका छन्। अमेरिकी वायुसेनाका पूर्व कर्णेल सेड्रिक लेटनका अनुसार दुवै पक्षले एकअर्का विरुद्ध लगातार आक्रमण र प्रत्याक्रमण गरिरहेका छन्, तर हालसम्म दुवैले युद्धलाई पूर्ण रूपमा नियन्त्रण बाहिर जान नदिने रणनीति अपनाएको देखिन्छ। उनका अनुसार अहिलेको अवस्था निरन्तर प्रहार र प्रतिप्रहारको श्रृङ्खला जस्तै हो, जसले तनाव कायम राखेको छ, तर तत्काल पूर्ण क्षेत्रीय युद्धमा परिणत हुने अवस्था भने अझै देखिएको छैन।